मिटिङ के हो केटाहरू, हेर उखाल्न।
अब यहाँ हाम्रो चाहिँ झार उखाल्ने कार्यक्रम भइरहेछ होइन।
सिमसार बेलबारीको एकमात्र गिफ्ट गर न कसैले जुत्ताहरू गरिदिनु होला। सुपथ मूल्यमा टक्क यहाँ कपडाहरू पाइन्छ। हेलो, दर्शक, नमस्ते। स्वागत छ। आज मलाई चाहिँ भिडियो किन अहिले ट्याक्क यहाँ स्टार्ट गर्नु मन लाग्यो भने साथी हो, आज चाहिँ हाम्रो गुरु पूर्णिमा रहेछ, थाहा छैन। टक्क यहाँ फेरि स्कुलको झलक याद आयो, यहाँ स्कुल फेरि टक्क गुरु पूर्णिमा शिक्षकहरूलाई सबैलाई स्कुलप्रति शिक्षा दिनुभएको धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। जहाँ हुनुहुन्छ यस्तै हुन्छ भनेर मनदेखि नै जस्तो भयो भने अलिअलि शिक्षाले यहाँसम्म पुगाइदिनु भएको छ, खुसी लागेको छ। त्यही भएर आज ट्याक्क स्कुल देखेपछि याद आयो, ट्याक्क देखिरहेको थिएँ हाम्रो गाउँको अब नजरहरू, बडा मान्छे, हाम्रो काली मन्दिर मान्छेहरू। हाम्रो आज घाम लागेर मौसमहरू चाहिँ खुलिरहेको छ, देख्न सक्नुहुनेछ हाम्रो बडामानुको दृश्यहरू दामी देखिन्छ। अहिले त सबतिर धानहरू रोपिसकेको छ। यता हाम्रो पहिलेदेखिको काली मन्दिर। ओभर घाम लागिरहेछ गाइज। सो हामी चाहिँ यसो बेलबारी सानो काम छ र बेलबारीतिर निक्लेको। यो भ्लग चाहिँ अब बाटोदेखि नै स्टार्ट भएको छ, अघि आधी बाटो नै देख्न सक्नुहुन्छ। यहाँ हामी अहिले बगाचोक अगाडि आइपुग्न लागेको छौँ। यहाँको दृश्यहरू देख्नु छ, घामले गर्मी त बब्बाल छ साथी हो। मेरो चाहिँ यहाँ चाहिँ बुट पनि सिलाउनु पर्ने छ र साथी हो, गाह्रो छ हौ, कसैले बुट गिफ्ट गर न हौ, बुट च्यातेर।
बेलबारीको नजरा साथीहरू देख्न सक्नुहुन्छ। बेलबारी हाम्रो एकमात्र सहर। बेलबारीको नजरा। यहाँ चाहिँ जुत्ता सिलाउने काम भइरहेछ। यहाँ फलफुलहरू। हामी चाहिँ अब यहाँ लुगा पसल, अस्ति लुगा लगेको थियौँ, टक्क यहाँ साथमा यता छ। यहाँ हाम्रो प्रिय अङ्कलकोमा यो टक्क यहाँ मनिष फ्यान्सी स्टोरमा हामी आइपुगिसकेको छौँ। हामी चाहिँ यहाँ अङ्कलको दोकान आइसकेको छौँ, मनिष फ्यान्सी, बेलबारी बजार लाइन। लुगाहरू देख्न सक्नुहुन्छ यहाँ टक्क सुपथ मूल्यमा चाहिन्छ हजुरहरूलाई पनि आएर भिजिट गर्न सक्नुहुन्छ यहाँ। यस्तो यस्तो छ यहाँ लुगाहरू। अङ्कललाई भाइरल गरिदिनु पऱ्यो हाम्रो अङ्कलजीको पसलमा।
ओके छ त।
आएर भिजिट गरिदिनु होला। सुपथ मूल्यमा टक्क यहाँ कपडाहरू पाइन्छ। हामी चाहिँ अस्ति पेन लगेको थियौँ मेरो साथीको साथमा आएको। हाम्रो टल्के त यार सामान। गाइज, यो जुत्ता च्यातेर यहाँ जुत्ता सिलाउन ल्याएको। जुत्ता पनि यस्तो भइसकेको छ यहाँ, यो गएको छ। यस्तो भएको छ, सिलाउनु पर्छ छाला हालेर। बेलबारीमा हामी सिलाउन आइरहेको छौँ। गाह्रो छ हौ, गिफ्ट गर न कसैले जुत्ताहरू। सुजको हालत। छाला लगाइदिएको गाइज यो जुत्तामा।
यो पनि भइसक्यो।
कोदो हो भाइ, कोदो उखाल्दैछु।
कोदो उखाल्दैछु म यहाँनिर।
कोदो।
देख्न सक्नुहुन्छ।
हाम्रो ग्राउन्डमा कोदो यसरी फलेको छ।
लिनु मन आउँछ भने सम्पर्क
मिटिङ के हो केटाहरू, हेर उखाल्न। यत्रो टोलीहरूले त मासला कहाँ पुगिसक्नु पर्ने अहिले। यहाँ हेर, तिमीहरूले यहाँ उखालेको त उयो देखि नै रहेको छ।
कडा कडा उखाल उखाले जस्तो गर नि, भिडियोमा बोलिसकेँ मैले।
सफारेको।
पुरा मजाले।
होइन, खालि मजाले उखालेको होइन, खेलाएको यसलाई यस्तो चिज बनाइदिएको।
ओए। मर्लस् नि। अनि अब यहाँ हाम्रो चाहिँ झार उखाल्ने कार्यक्रम भइरहेछ होइन। हामीले झार उखालिसक्यौँ, उखाल्दैछौँ। म पनि यसो उखाल्दैछु, तपाईँहरूलाई यसो म पनि झार उखालेर अलिअलि देखाइदिन्छु। यसरी उखाल्दैछु म झार चाहिँ।
देखेन होला, तिम्रो अनुहारमा त आएन।
आइसक्यो।
गाइज, आजको चाहिँ जुन सुपर दामी देखिरहेछ। तर मेरो फोनले चाहिँ मजाले खिचेन क्या, त्यही पनि हजुरहरूलाई देखाउने कोसिस गर्छु म। दामी लागिरहेछ, अरूभन्दा पनि चक्किलो ठुलो लागिरहेछ, देख्न सक्नुहुन्छ साथी। गाइज, आज बेलबारी सेलबारी गऱ्यो दिउँसोखेरि, अनि आएर फुटबल फिल्डमा गएर आज कुरो सुरो उखाल्यो, धेरै फिल्डमा फोहोर थियो र कुरोहरू उखाल्यो। आज सरसफाइ भयो, देखि नै हाल्नुभयो होला भिडियोमा। अब के के हुनेछ त्यस्तै छ, गाउँले लाइफ यसरी बिताइरहेको छ। हजुरहरूलाई राम्रो लागेमा हेरिदिनु होला होइन, सब्सक्राइब गरिदिनु भन्ने आशा गर्दैछु। अहिले चाहिँ म आएर फ्रेस फ्रेस भइसकेँ। ग्राउन्डमा देखिहाल्नुभयो के के गरियो। आज अब घरमा के सब्जी बनेको छ हजुरलाई देखाउने छु, हेर्दै जानु होला। फ्रिजमै माछै छ, अन्त सब्जी माछै छ जस्तो छ। पानी तिर्खा लगाएर पानी खान आँटेको हुन्छ। यता आँपहरू, माछली तारेको आजको सब्जी।